आजको समयमा यदि कुनै पनि चिज हिरा मोतीभन्दा पनि महँगो छ भने त्यो हो टाइम। यदि तपाईँ कसैलाई टाइम दिनुहुन्छ भने हजारौँ लाखौँ रुपैयाँभन्दा पनि ठुलो हो। तपाईँले सुन्नुभएको होला, हस्पिटलमा कुनै मानसिक सन्तुलनबाट बिरामी भएको मान्छेलाई मेडिसिन ट्रिटमेन्ट भन्दा पनि आफ्नो मान्छेको साथको खाँचो पर्छ। डाक्टरको मतलब यस बिरामीसँग समय बिताउनु, जसकारण यस्ता व्यक्ति त्यो सिचुएसनबाट बाहिर आउन्। यो त एउटा सानो इक्जाम्पल हो टाइमको भ्यालुको। मानौ तपाईँलाई यो कुरा थाहा छ भने मलाई भन्नुहोस् कि तपाईँसँग त्यो टाइम छ जुन तपाईँ कसैलाई दिन सक्नुहुन्छ? म त सिर्फ टाइम दिने कुरा गर्दैछु, तर यहाँ कतिपय मान्छेहरूसँग त आफ्नै लागि पनि टाइम हुँदैन। संसारमा कुनै पनि मान्छेले 24 घन्टाभन्दा ज्यादा एक सेकेन्ड पनि बढी टाइम पाउँदैन र यो समयलाई हामी कसरी म्यानेज गर्छौँ त्यसले नै हाम्रो टाइमको भ्यालु डिफाइन गर्छ, जसको कारण आज दुनियाँमा हायर पोस्टवाला मान्छेलाई भेट्न तपाईँले अपोइन्टमेन्ट लिनुपर्छ, किनकि उनीहरूले आफ्नो टाइमलाई भ्यालुएबल बनाएका छन् टाइमलाई म्यानेज गरेर। आफ्नो टाइम म्यानेजमेन्ट गर्न केही स्टेपहरू छन् जुन आज हामी यो भिडियोमा जान्नेछौँ। सो फ्रेन्ड्स, let's begin. जसमा पहिलो स्टेप छ मेक टु do list. यो अर्ली 90को कुरा हो, जब steel building company Bethlehem Steel कम्पनीका फाउन्डर चार्ल्स स्वाबलाई लाग्थ्यो कि उनले आफ्नो फुल पोटेन्सियललाई मजाले युज गरिरहेका छैनन्। त्यसैले उनले त्यस समयका फेमस म्यानेजिङ कन्सल्टेन्ट इबी लीसँग उनको प्रब्लमको सोल्युसन मागे र इबीले चार्ल्सलाई एउटा कपी र पेन दिएर भने कि जे पनि काम भोलि गर्न चाहनुहुन्छ, बिहानदेखि बेलुकासम्म वा कुनै पनि भोलिको काम जुन तपाईँ कम्प्लिट गर्न चाहनुहुन्छ, चाहे त्यो एकदमै गाह्रो नै किन नहोस्, त्यो कामलाई लेख्नुहोस्। जब चार्ल्सले यो सिम्पल इजी इबीले दिएको टास्क कम्प्लिट गरे, त्यसको केही दिनमा रिजल्ट इफेक्टिभ आयो र त्यो आइडिया उनले आफ्नो वर्करलाई पनि गर्न सजेस्ट गरे, जसको कारण चार्ल्सले आफ्नो फ्याक्ट्रीको ग्रोथ बढेको पाए। त्यसपछि जब स्वाबले इबीलाई त्यस आइडियाको प्राइसको बारेमा सोधे, तब इबीले भने तपाईँलाई यो आइडियाको भ्यालु जति लाग्छ त्यति पे गर्नुहोस्। त्यस समयमा चार्ल्सले $25,000 इबीलाई दिए, जुन एमाउन्ट त्यस समयमा धेरै ठुलो थियो। यस आइडियालाई यदि इजी वेमा भन्नुपर्दा जति धेरै पेपरमा तपाईँ लेख्नुहुन्छ त्यति तपाईँले दिमागमा याद गर्नु पर्दैन, जसको कारण तपाईँको माइन्ड इम्पोर्टेन्ट टास्कको लागि फ्री हुनेछ। सायद तपाईँले पनि कहिले सपिङ गर्न जाँदा लिस्ट बनाउनु भएको होला, जसको कारण तपाईँले कम याद गर्नु पर्थ्यो र सजिलै कुनै पनि सामान नबिर्सी किन्नुहुन्थ्यो। कुनै पनि दिन तपाईँसँग ज्यादा काम भयो भने पहिला सबै कामको लिस्ट बनाउनुहोस्। त्यो लिस्ट बनाउनु भनेको तपाईँको 20% काम कम्प्लिट गर्नु बराबर हो। सेकेन्ड स्टेप, डिटरमाइन प्रायोरिटिज। सबै काम उत्तिकै इम्पोर्टेन्ट हुँदैन, त्यसैले टु do list बनाइसकेपछि कुन काम कति बेला गर्ने, कसरी गर्ने र कहाँ गर्ने, यो सबको प्लानिङ गर्नुहोस्, जसको कारण तपाईँको इम्पोर्टेन्ट वर्क कम्प्लिट समयमै होस्। थर्ड स्टेप हो don't be perfectionist. Perfection एउटा सोच हो जुन समयसँगै बदलिने गर्छ। आज बनाएको एउटा सुन्दर कार भोलिको दिनमा केही कमी भएको लाग्छ। आजको फेमस अर पर्फेक्ट मोबाइल भोलि सेम हुँदैन। कुनै मान्छेहरू आफ्नो काममा यति डुब्छन् कि समयमा त्यो काम कम्प्लिट हुँदैन। पर्फेक्सनमा यति पनि नडुब्नुहोस् जसको कारण तपाईँको काम इन्कम्प्लिट रहोस्। पर्फेक्सनको सट्टा एक्सिलेन्स अचिभ गर्ने कोसिस गर्नुहोस्। एक्सिलेन्स मतलब तपाईँ जति बेस्ट गर्न सक्नुहुन्छ त्यति गर्दै जानुहोस्। Fourth step, overcome procrastination. भोलि गर्छौँ, एकछिनमा गर्छौँ, यो सब हामी भन्ने गर्छौँ। यसरी नै वर्क डिले गर्छौँ। यदि हामीलाई कुनै काम हार्ड लाग्छ then हामी त्यो कामलाई टालटुल पार्न खोज्छौँ, किनकि हाम्रो ब्रेन सधैँ इजी एन्ड सर्ट वर्क मात्र गर्न चाहन्छ। यदि तपाईँले हेनरी फोर्डको कुरा मान्नुभयो भने तपाईँलाई कुनै पनि काम गाह्रो लाग्दैन। हेनरी फोर्ड भन्छन् आफ्नो कामलाई सानो सानो भागमा डिभाइड गर्नुहोस्। उनले पनि आफ्नो कम्पनी कार म्यानुफ्याक्चर कम्पनीलाई अलग अलग डिपार्टमेन्टमा डिभाइड गरेर धेरै राम्रो कारहरू बनाए। प्रोकास्टिनेसनलाई खतम गर्न तपाईँ फिल गर्नुहोस्, इमेजिन गर्नुहोस् तपाईँ कस्तो फिल गर्नुहुन्छ जब यदि तपाईँले सोचेको गर्न लागेको काम साँच्चै कम्प्लिट गर्नुभयो भने। त्यस कामको पोजिटिभ आउटकमको बारेमा इमेजिन गर्नुहोस्। सेकेन्ड, त्यस कामलाई सानो सानो भागमा डिभाइड गरेर टु do list बनाउनुहोस्, जसको कारण कामको A to Z overview तपाईँलाई मिल्छ। थर्ड, काम कम्प्लिट गरिसक्दा तपाईँ आफ्नो लागि रिवार्ड रेडी गर्नुहोस्। कतै रेस्टुरेन्ट वा घुम्न जान सक्नुहुन्छ, यस्तो चिज जुन तपाईँलाई मनपर्छ, तर रिवार्ड कामभन्दा सानो हुनुपर्छ। लाइक यदि 100 रुपियाँको काम गर्नुभयो भने रिवार्ड 1000 रुपियाँको दिनुभयो भने यो तपाईँको लागि डेन्जरियस हुनसक्छ। तपाईँसँग जे पनि काम छ त्यसलाई स्टेप्समा डिभाइड गर्नुहोस्, जसको कारण तपाईँको वर्क इजी देखिनेछ भने प्रोकास्टिनेसनलाई केही हदसम्म हटाउनेछ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अहिले तपाईँको हातमा जे तपाईँ समाइराख्नु भएको छ यो तपाईँको सबैभन्दा नजिकको दुश्मन हो। एउटा नोटिफिकेसन तपाईँलाई तपाईँको जुनसुकै इम्पोर्टेन्ट कामबाट पनि छुटाउने तागत लगाउन सक्छ। यो एउटा सानो टुक्राको गुलाम नबन्नुहोस्, यसलाई आफ्नो इसारामा आफ्नो फाइदाको लागि युज गर्नुहोस्। धेरैजसो मान्छेहरू पुरै दिन आफ्नो स्मार्टफोनमा टाँसिएर बिताउँछन्, जसको कारण उनीहरूको पुरै दिन वेस्ट।
हुन्छ र आफ्नो काम कम्प्लिट गर्न पाउँदैनन्। फ्रेन्ड्स, मैले 5 AM क्लबको बुक समरी बनाएको छु, त्यो भिडियो तपाईँहरू हेर्नुहोला। कसरी मिलियनर बिलियनरहरू आफ्नो रुटिन म्यानेज गर्छन् त्यो तपाईँ देख्न सक्नुहुन्छ। आफ्नो काम गर्दा सधैँ फोनलाई अफ गर्नुहोस्। Six step, adjust your schedule to your energy level. तपाईँले कहिले याद गर्नुभएको छ स्कुलमा तपाईँ हुँदा किन म्याथ र साइन्सको क्लास मर्निङमा हुन्थ्यो? किनकि मर्निङमा हाम्रो बडीसँग धेरै एनर्जी हुन्छ। कुनै कुनै मान्छेहरू दिउँसोको समयमा एकदम थकित हुन्छन्। यही रिजन हो उनीहरूले आफ्नो हाई एनर्जी लेभलबाट इजी काम गरे र जब जब अप्ठ्यारो काम आउँदै गयो त्यति उनीहरूको एनर्जी लेभल कम हुँदै गयो। त्यसैले तपाईँले पनि आफ्नो कामलाई आफ्नो एनर्जी लेभल अनुसार एडजस्ट गर्नुहोस्। Seventh step, stay focus. Successful मान्छेहरू ज्यादा फोकस र प्रोडक्टिभ भएर काम गर्छन्। हामीले त्यो कामलाई फोकस गर्नुपर्छ जुन काम तपाईँ बेस्ट गर्न सक्नुहुन्छ। तपाईँले एक्समेनमा पनि सुन्नुभएको होला कि "I am the best there is at what I do." त्यो मुभीमा त सिर्फ भिलेनलाई सबक सिकाउनु थियो। हिरो र लिडरमा एउटा कुरा कमन हुने गर्छ कि उनीहरू त्यही काममा ज्यादा टाइम स्पेन्ड गर्छन् जुन काम उनीहरू बेस्ट गर्छन्। टाइमलाई इफेक्टिभ युज गर्न फोकस जरुरी हुन्छ। त्यसैले तपाईँले देख्नुभएको होला कि रिच र प्रोडक्टिभ मान्छेहरू सधैँ आफ्नो मेन काम गर्छन्, बाँकी सबै कामलाई आउटसोर्स गर्छन्। फर इक्जाम्पल, मुकेश अम्बानीसँग आफ्नो घरलाई मेन्टेन गर्न 800 भन्दा ज्यादा स्टाफ छन्। अम्बानीसँग प्राइभेट जेट, हेलिकप्टर र एक्सपेन्सिभ कार छ। उनले चाहे भने आफ्नो करोडौँ रुपियाँ पर्ने कार आफै चलाएर हिँड्न सक्छन्, तर उनलाई थाहा छ कि उनको काम के हो। अम्बानी आफ्नो काममा सधैँ फोकस रहन्छन्, जुन बिजनेसम्यान र लिडरको ह्याबिट हुन्छ। एट स्टेपमा छ प्रोटेक्ट your time. प्रभावशाली मान्छेहरू टाइमलाई फोर्टनक्स गोल भन्दा पनि ज्यादा युज गर्छन्। उनीहरू आफ्नो टाइम टिभी, मुभिज देख्नमा वेस्ट गर्दैनन्। कतिपय स्टुडेन्टलाई बानी परिसकेको छ कि मुभिज अर टिभी सिरिज देख्नमा कम्पिटिसन गर्छन्, जुन चिजको उनीहरूको करियरसँग लिनु दिनु हुँदैन। तपाईँ आफ्नो टाइमलाई भ्यालुएबल बनाउनुहोस्, किनकि दुनियाँ अडियन्सलाई होइन, खेलाडीलाई चिन्छ। Friends, if you like this video, please like, comment, share and subscribe this channel. Thank you for watching.